सबै मानिसहरूका चाहनाहरू एउटै हुँदैनन्, सायद त्यही भएर हुन सक्छ कोही मानिस एउटा क्षेत्रमा धेरै माथि पुग्न खोजिरहेको हुन्छ त कोही मानिस अर्को क्षेत्रबाटै सफलता हासिल गर्न खोजिरहेको हुन्छ। यो क्रममा अघि बढ्ने क्रममा सबै मानिसहरू एउटै नजरले हेर्दैनन्। कोही कुख्यातिको पात्र बनेका हुन्छन् त कोही प्रख्यातिको पात्र बनेका हुन्छन्। चर्चितहरूको चर्चाहरूको उठान गर्ने कार्यक्रम हट्टको नयाँ अङ्कमा हार्दिक स्वागत। नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबलाई थाहा नै छ, लामो समयदेखि हामी भन्दै आइरहेका छौँ कि हामी कृषि प्रधान देशका नागरिक हौँ। अब यो भनाइलाई हामीले परिवर्तन गर्न खोज्दैछौँ र भन्न खोजिरहेका छौँ कि कृषक प्रधान देशका हामी नागरिकले वास्तवमा धेरै लामो समयदेखि कृषि व्यवसाय अँगाल्दै आइरहेका छौँ। अझ भनौँ, देशको आर्थिक भार ओगट्ने प्रमुख माध्यम पनि कृषि व्यवसाय नै बनिरहेको छ। तथापि सरकारले हेर्ने दृष्टिकोण भने त्यति धेरै परिवर्तन भएको पाइँदैन। यस अर्थमा कि हामी सबलाई थाहा नै छ, जब सरकारले बजेट भाषण गर्छ तब कृषि क्षेत्रलाई अलिकति अपहेलना गरिएको हो कि भन्ने आशंकाहरू नउब्जेका होइनन्। त्यो यो वर्ष पनि त्यस्तै नै रहन पुग्यो। के साँच्चीकै सरकारको नजरमा कृषि व्यवसाय नेपालमा राम्रो मानिएको होइन? यदि होइन भने यसलाई राम्रो बनाउनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ लगायतका कुरामाथि छलफल गर्नको लागि आजको हट्टकमा मैले आमन्त्रण गरेको छु नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर, अर्थ मन्त्रालयका सल्लाहकार, त्यति मात्र नभएर माइक्रो इकोनोमिक्स र चालु बजेट निर्माणमा प्रत्यक्ष संलग्न भएका एउटा त्यस्तो व्यक्ति डाक्टर रामशरण खरेल। आज हट्टकमा हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई म।
धन्यवाद। मुलुककै एकदम केन्द्रबिन्दुमा रहेको कृषि क्षेत्र, त्यो कृषि क्षेत्रकै सञ्चार, त्यसको चाहिँ सूचना सम्प्रेषण गर्ने टेलिभिजन, कृषि टेलिभिजनमा चाहिँ यसरी तपाईँले आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद र दर्शकवृन्दलाई नमस्कार।
रामशरण सर, लामो समयदेखि तपाईँ वित्तीय क्षेत्रमा हुनुहुन्छ, अझ भनौँ राष्ट्र ब्याङ्कमा विभिन्न तह पार गर्दै करिब 2 वर्षदेखि एज डिरेक्टरको रूपमा हुनुहुन्छ, अर्थात् फर्स्ट क्लास अफिसरको रूपमा त्यहाँ हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई राम्रोसँग थाहा छ कि नेपालमा वित्तीय सङ्घ संस्थाको अहम भूमिका रहेको छ हरेक क्षेत्रमा, कृषि क्षेत्रमा पनि त्यत्तिकै रहेको छ र तपाईँ इकोनोमिक्स पनि हुनुहुन्छ, माक्रो इकोनोमिक्स। यो नजरबाट हेर्दा अथवा यो सबै समरीलाई समेटेर हेर्नुपर्दा नेपालको वर्तमान कृषि अवस्था कस्तो पाउनु भएको छ?
यसलाई कृषि क्षेत्रलाई म्याक्रो दृष्टिकोणबाट हेर्दाखेरि अहिले कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ झन्डै झन्डै 28% छ। कुल जनसङ्ख्यामध्ये 60% जति कृषि क्षेत्रमा अझै पनि आश्रित हुनुहुन्छ। तर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अलि न्यून छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो उर्वर भूमि, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, हामीले चाहिँ चुठेर खाना खाएर बाहिर गएर चुट्दाखेरि हातमा गोलभेडा चाहिँ त्यो अचार छ भनेदेखि त्यो चुट्दाखेरि त्यो उम्रेर आफै फल्ने खालको देश, यस्तो खालको उर्वर भूमिमा पनि अहिलेसम्म चाहिँ लामो समयसम्म चाहिँ हामी फुड डेफिसिटमा रहिरहेका छौँ र अझै पनि हामीलाई उपभोग गर्ने मात्राको पनि हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। फुड डेफिसिट भएको कन्ट्रीको रूपमा अझै पनि छौँ। तर यद्यपि पछिल्लो समयमा कृषिको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकरणको लागि चाहिँ विभिन्न प्रयासहरू भएका छन् र त्यो रूपको चाहिँ उपलब्धि पनि देखिन थालेको छ।
भन्नुको अर्थ
यो कन्टेक्समा हेर्दाखेरि जस्तै फुड डेफिसिटको कुरा गर्नुहुन्छ भने 2-3 वर्ष अगाडि चाहिँ 10 लाख मेट्रिक टन जति फुड डेफिसिट थियो भने अहिले एक वर्ष जति अगाडि 5 लाख मेट्रिक टनमा झरेको छ। र यो वर्षदेखि चाहिँ लगभग यदि तपाईँले खानाको ह्याबिटमा परिवर्तन गर्नुभयो भनेदेखि जे उत्पादन भएको छ त्यो कुरालाई मिलाएर खाने हो भने लगभग लगभग फुड सफिसियन्सीको स्थितिमा हामी आइपुगेका छौँ। तर कृषि क्षेत्र चाहिँ जुन अर्थतन्त्रको मेरुदण्डको रूपमा रहँदै आएको यो क्षेत्रमा चाहिँ अपेक्षित रूपमा चाहिँ विकास हुन सकेका छैन।
भनेपछि रामशरण सर, तपाईँले भन्नुभयो कि माक्रो इकोनोमिक्सको नाताले हेर्नुपर्दा त्यति धेरै राम्रो भएको त होइन, तथापि बिस्तारै बिस्तारै केही सङ्केतहरू देखिएका छन् कि कृषि व्यवसायमा पनि केही सम्भावनाहरू भएका छन्, जसले गर्दा डेफिसिट अथवा डेफिसियन्सीको जुन अवस्था थियो त्यो घट्दै गएको छ भन्ने कुरा एज माक्रो इकोनोमिक्सका नाताले देखाउनु भयो।
उत्पादन कम छ, उत्पादकत्व कम छ।
तपाईँ राष्ट्र ब्याङ्कमा पनि हुनुहुन्छ, मैले अघि पनि उद्घोष गरिसकेँ कि अहिले तपाईँको चालु आर्थिक जुन वर्षको जुन बजेट बनाउनमा पनि तपाईँको प्रत्यक्ष संलग्न रह्यो, किन यति साह्रो अपहेलना गर्नुभएको कृषि व्यवसायलाई?
हजुर हजुर हो। कृषि व्यवसाय अपहेलना गरेको होइन।
अपहेलितको रूपमा चाहिँ विगतदेखि नै रहँदै आयो। कृषि पेसा गर्नेले चाहिँ आफ्नो चाहिँ मनोबल नै त्यति माथि नउठ्ने खालको अवस्था राज्य सत्तामा देखि लिएर शासन चलाउनेदेखि लिएर अनि यसको विकासमा संलग्न हुने संयन्त्र नै त्यस्तो खालको थियो। अहिले चाहिँ त्यो परिवर्तन भइसकेको छ। कृषि क्षेत्रमा लाग्नु भनेको अपहेलित हुनु होइन भन्ने खालको कुरोमा चाहिँ अगाडि आइसकेको छ, मान्छेले बुझिसक्नु भएको छ।
तर सरकारले बजेट,
र एकदम तपाईँलाई उदाहरणको लागि भनौँ कि अहिले सरकारी क्षेत्रबाट उच्च पदमाबाट चाहिँ रिटायर हुनुभएको मन्त्री भएर चाहिँ त्यो चाहिँ रिटायर भइसक्नु भएको व्यक्तिहरूले पनि एउटा चाहिँ लिजमा जग्गा लिएर खेती गर्ने र सामूहिक खेतीमा जाने अनि यो चाहिँ मास लेभलमा जाने कुराहरू चाहिँ अहिले उहाँहरूले पनि सुरु गरिसक्नु भएको छ। त्यसैले यो अपहेलित क्षेत्र होइन। तर वर्तमान सरकारले चाहिँ हजुर
तर मैले जोड्न खोजेको कुरा के हो भने सरकारले अलिकति ध्यान दिनुपर्ने, अर्थात् जो यो व्यवसायमा लाग्नु भएको छ उहाँलाई उत्साह दिनुपर्ने, हौसला दिनुपर्ने, त्यसका विभिन्न माध्यममध्ये एउटा बजेट जुन निकासा गरिन्छ नि त्यसले पनि असर गर्छ भन्छ नि, त्यो तपाईँलाई लाग्दैन?
हजुर हजुर बजेटको समस्या मात्रै होइन, हाम्रो कृषि क्षेत्र अगाडि आउन नसक्नुको अरू तमाम समस्याहरू छन्। बजेट कम भएको होला आफ्नो ठाउँमा छ, तर तपाईँले बजेटभित्र हेर्नुभयो भने जति बजेट छ त्यसको सदुपयोग कति भयो, त्यसको उत्पादन बढाउन त्यसले कति भूमिका खेल्यो, त्यो अर्को स्टोरी छ आफ्नो ठाउँमा। तर यो सरकारले यो मुलुक चाहिँ अहिले सङ्घीयतामा आइसकेपछि र त्यसपछि भएको चुनावपछि बनेको सरकारले कृषि क्षेत्रलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने यो दीर्घकालीन लक्ष्यको महत्त्वपूर्ण आधार स्तम्भको रूपमा यसलाई लिएको छ। त्यो लिएर चाहिँ अनि हामीले यो कृषि क्षेत्रलाई चाहिँ उच्च प्राथमिकता दिएकै कारणले हाम्रा कार्यक्रमहरू सिस्टमेटिक रूपमा, व्यवस्थित रूपमा अगाडि बढेका छन्। हामीले के भन्दैछौँ भनेदेखि 5 वर्षभित्रमा अहिले जति कृषि उत्पादन भएको छ त्यसको दोब्बर गर्छौँ। अनि त्यसपछि कृषिमा आश्रित जनसङ्ख्याहरू चाहिँ अहिले जस्तै 60% जति छ भनेर मैले भने यहाँलाई अघि, अब यो चाहिँ एक तिहाई चाहिँ छिट्टै नै झार्ने, एक तिहाई चाहिँ आश्रित चाहिँ झार्ने र अलि लामो समयमा चाहिँ कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या नै एक तिहाईभन्दा कम गर्ने भन्ने त्यो लाइनबाट हामी अगाडि बढिरहेका छौँ।
भनेको त जनशक्ति कम लगाएर यसबाट धेरै मुनाफा निकाल्ने सरकारको लक्ष्यका कुरा गर्दै हुनुहुन्छ।
उत्पादन र उत्पादकत्व बढाउने हो होइन। कृषि क्षेत्रलाई चाहिँ हामीले चाहिँ गरिबी निवारण, रोजगारी सृजना, खाद्य सुरक्षा चाहिँ कायम गर्ने र यो व्यापार घाटा पनि कम गर्ने यो क्षेत्रको रूपमा हामीले लिएका छौँ। कृषि क्षेत्रको रूपान्तरण हुन सकेन भने हामीले चाहिँ कृषकहरूको चाहिँ जीवनस्तरमा परिवर्तन गर्न सक्दैनौँ र कृषकहरूलाई चाहिँ माथि नल्याइकन, गरिबीको लेभलभन्दा माथि नल्याइकन तपाईँले चाहिँ समृद्धिको चाहिँ मार्गमा अगाडि बढ्न सक्नुहुन्न।
रामसर, एउटा कुरा तपाईँले
यो सरकारको स्पष्ट दृष्टिकोण हो।
अघि एउटा कुरा जोड्नुभयो नि, सरकारले छुट्याएको बजेट कम भएको होइन, तर त्यो बजेट जति निकालिएको छ त्यो बजेटको सदुपयोग नभएको भन्ने कुरा गर्नुभयो नि।
हजुर,
नभएको हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यसको निगरानी नगर्ने चलनको बारेमा के भन्नुहुन्छ?
होइन, निगरानी नगरेको पनि होइन।
राष्ट्र ब्याङ्कले हेर्नुपर्ने होइन र यी कुराहरूलाई?
ए होइन, यो राष्ट्र ब्याङ्कको दायरा होइन। यो राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ भने सरकारको आय र व्ययको विवरणलाई चाहिँ उसले अद्यावधिक गरिदिने, कति खर्च भयो कति के भयो त्यसलाई चाहिँ सरकारलाई बुझाउने मात्रै हो।
तर पनि
त्योभन्दा बाहेक सरकारले चाहिँ सञ्चालन गरेका चाहे चाहिँ सहुलियतपूर्ण ऋणका कुराहरू हुन्, चाहे चाहिँ बाँडिदिनु पर्ने अनुदानका कुराहरू हुन्, त्यो कार्यक्रम चाहिँ राष्ट्र ब्याङ्कले सञ्चालन गरिदिन्छ। त्यसको चाहिँ आधिकारिक निकाय र त्यसको जिम्मा लिएर गर्ने त्यो प्रभावकारी भयो कि भएन भनेर हेर्ने निकाय चाहिँ राष्ट्र ब्याङ्क होइन, त्यो चाहिँ नेपाल सरकारको हो, नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूको हो। यहाँ चाहिँ अर्थ मन्त्रालयले बजेट एलोकेसन गर्छ, सम्बन्धित मन्त्रालयमा जान्छ, त्यो सम्बन्धित मन्त्रालयले त्यसको प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने जिम्मा उहाँहरूको हो।
त्यसलाई
राष्ट्र ब्याङ्कले चाहिँ त्यसको चाहिँ खातापाताहरू हेरिदिने र के के गर्नु भनेको छ त्यो रकम निकासा गरिदिने अनि त्यसको चाहिँ विवरण राख्ने, त्यो काम गर्ने हो राष्ट्र ब्याङ्कले चाहिँ।
एउटा कुरा सोध्न मन लाग्यो, त्यो जो पैसा फ्रिज हुन्छ भन्छ नि कृषि व्यवसायमा पनि, त्यो पहिला पनि देखिएको थियो र यो वर्ष पनि नदेखिएला भन्न सकिँदैन।
हजुर हजुर।
त्यो फ्रिज हुने आधारहरू के के हुन् तपाईँलाई थाहा हुन्छ?
अनि फ्रिज हुने आधार धेरै छन्। फ्रिज हुने त एउटा जुन कार्यक्रम सञ्चालन गर्छु भनेर प्रस्ताव गरे हुन्छ र सदनबाट पास भए हुन्छ, त्यो कार्यक्रमहरू सञ्चालन नभएपछि स्वाभाविक रूपमा खर्च हुन नसकेपछि बजेट फ्रिज हुने हो। तर तपाईँ फेरि पनि कृषि क्षेत्रको विकासको कुरा गर्दाखेरि एउटा सानो कम्पोनेन्टमा गइराख्नु भएको छ। कृषि क्षेत्रको विकास अपेक्षित रूपमा हुन नसक्नुमा चाहिँ भूमिदेखि भूमिको उच्च रूपमा त्यसको व्यवस्थापन हुन नसक्नुदेखि लिएर अनि सिँचाइका कुराहरूदेखि लिएर चाहिँ अनि त्यसका कृषि क्षेत्रमा चाहिँ इनपुटका कुराहरू, चाहे चाहिँ तपाईँ मलको कुरा गर्नुहोस्, चाहे उन्नत बिउका कुराहरू गर्नुहोस्, अनि त्यसपछि गएर चाहिँ फाइनेन्सिङको कुरा, फाइनेन्सिङमा चाहिँ एउटा पाटो तपाईँले भन्नुभएको हो र फाइनेन्सिङको पाटो चाहिँ कृषकसँग सम्बन्धित, तर यो अरू सबै चाहिँ मूल्य चाहिँ समर्थन मूल्यका कुराहरू होलान्, न्यूनतम मूल्यका, चाहे चाहिँ तपाईँ त्यसलाई उत्पादनलाई चाहिँ बजारसम्म जोड्ने कुराहरू होलान्, त्यो लगायत चाहिँ अरू प्रशस्तै कुराहरूको एउटै शब्दमा जोड्दाखेरि के भने हाम्रो खेती प्रणाली परम्परागत भयो, यो व्यावसायिक हुन सकेन र यहाँ चाहिँ इनपुटदेखि लिएर बजारसम्मका धेरै समस्याहरू छन्।
धेरै कारणहरू छन्। सरकारका कुराहरू।
इन्फ्रास्ट्रक्चरको पनि समस्या छ, आफ्नो ठाउँमा छ, धेरैवटा समस्याहरू भएको कारणले गर्दा हामी कृषिमा चाहिँ अपेक्षित रूपमा विकास हुन सकेन। अब तपाईँले बजेट चाहिँ जोड्ने चाहिँ लिङ्क चाहिँ कहाँनिर हो यो कन्टेक्समा भने बजेट भएको भएदेखि त सिँचाइलाई चाहिँ पर्याप्त मात्रामा हुन सक्थ्यो होला, मल बिउहरू पर्याप्त मात्रामा पुग्न सक्थ्यो होला, अथवा चाहिँ गोदामहरू बन्न सक्थ्यो होला, सबै हुन सक्थ्यो भनेर जोड्न सक्नु खोज्नु भएको भएदेखि चाहिँ त्यो ठिक हो।
जस्तो मैले जोड्न खोजेको कुरा
तर सानो कृषि क्षेत्रमा बजेटलाई चाहिँ यदि अनुदानसँग मात्रै जोडेर हेर्न खोज्नु भएको हो भनेदेखि चाहिँ त्यो कुरा मात्रै चाहिँ यसको समस्या होइन भनेर मात्रै मैले निवेदन गर्न खोजेँ।
भनेपछि राम सर, तपाईँले अब के कुरा भनिदिनु पर्यो भने कृषिमा लगाएको बजेट कम भएको होइन भन्ने कुराकानी गर्दै गर्दा कृषि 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 क्षेत्रमा आबद्ध भएकाहरूको जीवनस्तर माथि उकास्नको लागि पक्कै पनि आर्थिकको त महत्त्व हुन्छ नै, अर्थात् त्यहाँबाट मुनाफा कति आउँछ भन्ने कुराले असर गरिरहेको हुन्छ होइन।
होइन, मैले त्यसो भनिनँ, होइन, मैले त्यसो भनिनँ। हजुर हजुर हजुर,
जुन अहिले लागत छ त्यो लागतबाट नै मुनाफा राम्रो निकाल्न सकिने सम्भावना तपाईँले देख्नुहुन्छ कि हुँदैन?
होइन, मुनाफाको सम्भावना छ, म त्यो कुरामा आउँछु। त्योभन्दा पहिलो कुरा तपाईँको कुरामा जाउँ। मैले कृषि क्षेत्रमा बजेट चाहिँ पर्याप्त भयो, कम भयो, भएको छैन मैले भन्न खोजिरहेको होइन। मैले के चाहिँ भन्न खोजिरहेको थिएँ भनेदेखि कृषि क्षेत्रमा जति बजेट गएको छ त्यो प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। जस्तै उदाहरणको लागि चाहिँ तपाईँलाई कृषकहरूलाई दिएका अनुदानका कुराहरू त्यो चाहिँ प्रभावकारी रूपमा हुन सकेका छैन, त्यसको पाउनेले पाउन सकेका छैनन् होला, नपाउनेले त्यसको चाहिँ दुरुपयोग भयो होला। त्यस्तै गरी मलबिउको कुराहरू पनि त्यस्तै छन्। सिँचाइमा हामीले जति गर्ने भनिरहेका छौँ त्यो व्यवस्थित रूपमा गरेको लगानी अनुसार हुन सकिरहेको छैन। मैले त्यतातिरको पाटोलाई पनि जोड्न खोजेको थिएँ र त्यो सँगै अब हामीले अझ त्यसमा चाहिँ बजेट बढाएर त्यसलाई गर्नुपर्ने कामहरू, इन्फ्रास्ट्रक्चर बढाउनु पर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। यो पहिलो कुरा। दोस्रो कुरा तपाईँले गर्नुभएको कृषि क्षेत्र चाहिँ व्यावसायिक हुन सक्छ कि सक्दैन, उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा, यसको एउटै आन्सर यस, यो गर्न सकिन्छ र यो गर्ने क्रममा छ। यो उत्पादन र उत्पादकत्व बढाएर कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गरेर, यान्त्रिकरण गरेर, व्यवसायीकरण गरेर यो तिनवटा कुराहरू मार्फत कृषकहरूको जीवनस्तर उठाउने अनि उहाँहरूलाई चाहिँ गरिबीको रेखाबाट चाहिँ 2 वर्षभित्र चाहिँ गरिबीको रेखाभन्दा पनि औसत नेपालीको स्तरमा चाहिँ 2 वर्षभित्र ल्याउने, कृषि उत्पादन चाहिँ 4 वर्षमा दोब्बर गर्ने र आधारभूत कृषि चाहिँ वस्तुहरूको, उपभोग्य वस्तुहरूको लागि चाहिँ 2 वर्षभित्र अथवा छिटोभन्दा छिटो चाहिँ त्यसमा चाहिँ आत्मनिर्भर बन्ने हिसाबले यो सरकार अगाडि बढिरहेछ।
भनेको त राम सर
र यो चाहिँ कृषकहरूकै सरकार हो, कृषकलाई चाहिँ कृषि क्षेत्रलाई रूपान्तरण गर्ने नै सरकार हो र यसैको आधारबाट हामीले चाहिँ समृद्ध नेपाल बनाउने एउटा आधारशिला, एउटा जग, एउटा पिलर यही हो भन्ने हिसाबले नै हामीले यो बजेटबाट सुरुवातै कहाँबाट गऱ्यौँ भनेदेखि साना किसानहरूको ऋण मिना गरिदियौँ, तत्कालीन साझा सहकारी संस्थाबाट लिएको ऋण मिना गऱ्यौँ, एउटा काम गऱ्यौँ। अर्को काम चाहिँ यो मुक्त कमैया हलियाको समस्या चाहिँ यो वर्षभित्र हामीले समाधान गर्दैछौँ। चाहिँ प्रधानमन्त्री कृषि चाहिँ आधुनिकरण योजनालाई अझ व्यापक र विस्तृत रूपमा जाँदैछौँ। अनि यो चाहिँ यो पाटो देखिएको पाटो हो। योभन्दा बाहेक कृषिको भूमिको व्यवस्थापनदेखि भूमिलाई चाहिँ कृषियोग्य जमिनको चाहिँ अभिलेख गर्ने, डिजिटलाइज गर्नेदेखि लिएर अनिखेरि चाहिँ मल बिउलाई चाहिँ सहज गर्नको लागि चाहिँ यो निजी क्षेत्रको सहकार्यमा त्यस्ता उद्योगहरू स्थापना गर्ने, कृषि औजारको कारखाना स्थापना गर्ने, सहुलियत मूल्यको हामीले सुरु गऱ्यौँ।
सरकारी निकायबाट चालिएका कदमका कुराहरू
अनि त्यसपछि गएर चाहिँ आपूर्ति कम्पनी स्थापना हुने क्रममा छ। यसमा चाहिँ कृषकहरूले उत्पादन गरेका प्रमुख कुराहरू त्यसले किनिदिने, बजारमा आपूर्ति गर्ने कुराहरू। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हामीले फाइनेन्सिङमा जोड गरेका छौँ। फाइनेन्सिङमा जोड गरेको चाहिँ अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि जुन सहुलियतपूर्ण कर्जाको हामीले सुरुवात गरेका छौँ। यो कर्जा चाहिँ वास्तवमा कृषि क्षेत्रमा धेरै लक्षित हो, एसएमइजमा धेरै लक्षित हो। अनि यो मार्फत चाहिँ यो कर्जाले चाहिँ सरकारले 5% ब्याज अनुदान दिन्छ, त्यसपछि यो कर्जाको बिमा पनि गरिदिन्छ, त्यसको 75% चाहिँ सरकारले तिर्दिन्छ। अनि यहाँबाट फाइनेन्सिङ बढाएको छौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि अनुदानको छ। कृषि अनुदानको कुरा राज्यले खर्च गरेको छ र त्यसको प्रभावकारी उपयोग हुन सकेको छैन। यो चाहिँ सरकार बनेपछि यसलाई, यो कुरालाई टेकअप गरेर कृषि मन्त्रालयले एउटा चाहिँ समिति पनि बनाएर अध्ययन गरेको थियो। अब यही क्रममा अहिले अर्थ मन्त्रालयले पनि अब यसको चाहिँ पुनरावलोकन गर्ने कसरी हो, त्यसको रिस्ट्रक्चरिङ कसरी गर्ने, यो कृषिमा चाहिँ जसले पाउनु पर्ने हो त्यसलाई चाहिँ सुनिश्चितता गर्ने, त्यो कुरामा हामीले हेर्दैछौँ।
राम सर, त्यो कुरा म जोड्न खोजिरहेको थिएँ। सरकारले नगरेको होइन, सरकारका धेरै राम्रा मिसनहरू छन्, कामहरू नभएका होइन, काम बिस्तारै बिस्तारै अगाडि बढिरहेका छन् र कृषकको लागि भन्न अनुदान नदिएको होइन, नछुटाएको होइन, तर त्यो सम्बन्धित ठाउँमा पुगेको पुगेन भन्ने एउटा कुरा।
हो,
र अर्को कुरा, एउटा सामान्य गाउँमा बसेर लेखपढ नगरेको कृषकले अनुदान आएको छ भन्ने जानकारी पनि उसले पाएको हुँदैन, पाउँछ भने पनि ऊ आफै गएर निकाल्न सक्ने अवस्थामा हुँदैन। मतलब यो फाइनेन्सियल कारोबार अलिकति झन्झटिलो भएको हो कि भन्ने गुनासो धेरै आइरहेको छ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
यसलाई कसरी तपाईँले निहाल्नुहुन्छ?
हामीले पनि यसलाई गम्भीरतापूर्वक हेरेका छौँ। हामीलाई के महसुस भइरहेको छ भने कृषि अनुदानको कार्यक्रमहरू धेरै प्रकारका अनुदानहरू छन्, यो चाहिँ अपेक्षित रूपमा चाहिँ उपलब्धिमूलक हुन सकिरहेको छैन भन्ने कुरामा हामी सजग भएका छौँ। जसले पाउनु पर्ने हो त्यसले पाउन सकेन अथवा नपाउने दुरुपयोग भयो होला। तपाईँलाई एउटा उदाहरण मात्रै पेस गरौँ कि कोल्ड स्टोर बनाउन सरकारले जति पैसा खर्च गर्यो, मुलुकमा कोल्ड स्टोर त्यति त्यो रूपमा चलेको देखिया छैन। त्यो रूपमा चाहिँ त्यसले चाहिँ कृषिलाई चाहिँ अपेक्षित रूपमा सहयोग गरेको, कृषि उत्पादन त्यहाँ स्टोर हुन सकेको त्यस्तो देखिया छैन, प्रशस्तै पैसा खर्च भएको छ। त्यस्तै अरू पनि प्रशस्तै उदाहरणहरू छन् जुन चाहिँ अपेक्षित रूपमा त्यसको चाहिँ प्रभावकारिता देखिन सकेका छैन। यो कुरालाई हामीले गम्भीर रूपमा ल्याएका छौँ।
यो हेर्ने काम सरकारको हो कि राष्ट्र ब्याङ्कको हो, त्यो पनि अलिक कन्फ्युजिङ छ।
सरकारको अनुदानलाई यो राष्ट्र ब्याङ्कको होइन, तपाईँ
सरकारकै तहबाट हेर्नुपर्ने कुरा, तर फाइनेन्सियल कारोबार त सही तरिकाले पुर्याउनुको लागि अथवा सहज तरिकाले पुर्याउनुको लागि त काम गर्ने राष्ट्र ब्याङ्क नै होला नि त,
होइन, राष्ट्र ब्याङ्कले के हो भने सहजता प्रदान गर्ने काम राष्ट्र ब्याङ्कको हो, तर तपाईँले भन्नुभएको जस्तो मेकानिजम त्यो होइन।
सहजता प्रदान गर्ने काम।
त्यो चाहिँ के हो भनेदेखि सरकारका निकायहरू जस्तै कृषि मन्त्रालय अथवा तल्लो स्तरमा भएका चाहिँ कार्यालयहरू, तिनीहरूले सबै खालका दिने नदिने कुरा डिसिजन गरेर सबै कुरा टुङ्गो लागिसकेपछि ब्याङ्कमा चाहिँ चेक उनीहरूले काटिदिइसकेपछि राष्ट्र ब्याङ्कले त त्यसको चाहिँ खालि भुक्तानी दिने मात्रै कुरा हो, राष्ट्र ब्याङ्कको धेरै लिनु दिनु छैन। राष्ट्र ब्याङ्कको कृषि क्षेत्रमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट कहाँनिर छ भनेदेखि सरकारले चाहिँ सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको छ। त्यो सहुलियतपूर्ण कर्जा कार्यक्रम राष्ट्र ब्याङ्क ब्याङ्क वित्तीय संस्था मार्फत कार्यान्वयन हुने, राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्क वित्तीय संस्थाको नियमनकारी निकाय हो। अब त्यो सहुलियतपूर्ण कर्जा कार्यक्रम चाहिँ मागेको बखत चाहिँ पाउनुपर्छ, निश्चित डकुमेन्टहरू छन्, त्यो बुझाएपछि चाहिँ त्यो कर्जा दिनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कको रोल हुन्छ, ब्याङ्क वित्तीय संस्थालाई अनुगमन गर्ने। अनि अरू अनुदानका कुराहरू चाहिँ सरकारको कार्यक्रम हो, राष्ट्र ब्याङ्कको कार्यक्रम होइन।
भने पछाडि नियमनकारी संस्थाको रूपमा रह्यो। भनेपछि
ऋणको पाटो चाहिँ त्यसलाई सहजीकरण गर्ने र त्यसलाई प्राथमिकता दिएर ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अझ त्यसमा चाहिँ अग्रसरता गराउने कुरा चाहिँ फेरि राष्ट्र ब्याङ्कको हुन्छ।
राम सर, एउटा कुरा अलिकति जोड्न खोज्दैको छु म यस अर्थमा कि पछिल्लो समयमा हेलो किसान विशेष भन्ने एउटा हाम्रो टेलिभिजन सोको एउटा कार्यक्रममा माननीय मन्त्रीज्यूले भन्दै आइरहनु भएको छ कि अब हामी छिटै नै एउटा विशेष खालको बैङ्क किसानको लागि खोल्दैछौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर,
किसान ब्याङ्क जस्तो नाम दिएर कुनै एउटा ब्याङ्क खोल्ने जसले डाइरेक्टली कृषकलाई फाइदा हुने काम गरोस् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो बारेमा तपाईँलाई के जानकारी प्राप्त अर्थात् राष्ट्र ब्याङ्कलाई के जानकारी प्राप्त छ या छैन?
तपाईँले राष्ट्र ब्याङ्क भनेर जोडिराख्नु भएको छ। राष्ट्र ब्याङ्कभन्दा पनि अर्थ मन्त्रालय र कृषि मन्त्रालय धेरै यसको चाहिँ संलग्न ठाउँ हो। ब्याङ्क भएको हुनाले चाहिँ राष्ट्र ब्याङ्क भन्नुभयो होला, जोड्न खोज्नुभयो।
जोड्न खोजेँ मैले सरकार निकायको।
अब यसमा के छ भनेदेखि कृषि विकास ब्याङ्क अलरेडी पहिला थियो, त्यसलाई चाहिँ हामीले कमर्सियल ब्याङ्क बनायौँ। अब अहिले कृषि क्षेत्रमै चाहिँ केन्द्रित भएर काम गर्ने चाहिँ साना ब्याङ्कहरू पनि छन् होइन। यी साना ब्याङ्कहरूको चाहिँ क्षमता विस्तार गर्ने र यिनीहरूलाई चाहिँ लार्ज स्केलमा लैजाने एउटा कुरा छ, त्यो मार्फत पनि हामीले हेरिराखेका छौँ। दोस्रो कुरा चाहिँ सहकारी मार्फत कृषि क्षेत्रको विकासमा चाहिँ सहकारीको योगदान महत्त्वपूर्ण हुन्छ। त्यो कारणले सहकारी मार्फत कृषि क्षेत्रको विकासमा पनि हामीले त्यहाँ पहल गरिराखेका छौँ र कार्यक्रमहरू आइ पनि राखेका छन्। त्योभन्दा महत्त्वपूर्ण अघि तपाईँले अनुदानको कुरा गर्नुहुन्थ्यो। अनुदानको कुरामा हामीलाई चाहिँ के महसुस भइरहेछ भने व्यक्तिले लिने अझ ठुलो स्तरको अनुदान त्यो चाहिँ धेरै प्रभावकारी हुन सकिरहेको छैन। अनुदान नै सहकारीको मार्फत कम्युनिटी मार्फत चाहिँ जानुपर्ने पो हो कि, अनुदानलाई चाहिँ एउटा व्यवस्थित कम्पनी मार्फत पो अनुदानको वितरण गर्नुपर्ने हो कि भन्नेतिर पनि हामीले सोचिरहेका छौँ। यो वर्षको बजेटमा चाहिँ किसानलाई लक्षित गरेर कृषि उत्पादनलाई चाहिँ बढाउनको लागि मैले अघि तपाईँलाई निवेदन गरेँ, 5 वर्षमा कृषि उत्पादन हामीले दोब्बर गर्छौँ भनेका छौँ, कृषकको जीवनस्तर सुधार्ने भनेका छौँ। त्योसँग केन्द्रित रहेर ब्याङ्क वित्तीय संस्थाहरूको ऋण प्रदान गर्ने कुरालाई अझ बढी फेसिलिटेट गर्ने, कृषि क्षेत्रमा जाने गर्ने, यतातिर अनुदानको कुराहरूलाई पनि सम्बन्धित व्यक्तिले पाउनेतिर चाहिँ हामी त्यो खालको कार्यदिशामा गइरहेका छौँ। यसको अल्टिमेट गोल भनेको चाहिँ कहाँनिर पुग्छ भन्दाखेरि किसान कार्ड बनाउनुपर्छ। अनि यो चाहिँ भौचरमा आधारित अनुदान जसले पाउने हो त्यो भौचर मार्फत जाने गर्न सक्यो भनेदेखि त्यो सिस्टममा चाहिँ हामीले जाने, हाम्रो गन्तव्य त त्यतातिर नै हो।
त्यो सिस्टम ल्याउन सक्यो भने
तर त्यसो गर्नु चाहिँ टाइम केही समय लाग्ला। त्यो गर्नुभन्दा त्यो नभइन्जेलसम्मको लागि पनि हामीले चाहिँ अहिलेको अवस्थामा सहकारी मार्फत कार्यक्रमहरू घनीभूत रूपमा लैजाने, अरू लघु वित्तीय संस्थाहरू कृषिमा केन्द्रित भएका लघु वित्तीय संस्थाहरू मार्फत कर्जाको कुराहरूलाई चाहिँ अगाडि बढाउने, बिमालाई, कृषि बिमालाई चाहिँ अझ बढी चाहिँ व्यवस्थित गर्ने र कभरेज बढाउने, त्यो कुरा फाइनेन्सिङको पाटोबाट चाहिँ अहिले हामीले विशेष महत्त्वको साथ हेरिराखेका छौँ। तपाईँलाई एउटा उदाहरण भनौँ, ब्याङ्क वित्तीय संस्थामा अहिलेको वर्ष चाहिँ जस्तै यो सरकार आइसकेपछि कृषि क्षेत्रमा चाहिँ कर्जाको वृद्धि दर अहिले 36% छ। यस्तो विगतमा यस्तो हुँदैन थियो।
भनेपछि अब हामीले के बुझ्न सक्छौँ भने कृषि क्षेत्रमा देखिएका बिचौलियाहरू जो कर्जासँग सम्बन्धित थिए तिनीहरू बिस्तारै पछाडि हट्ने पो हुन् कि यदि राष्ट्र ब्याङ्कबाट यस्तो खालको कदम चालियो भने?
त्यो यसलाई चाहिँ कर्जामा धेरै बिचौलिया होइन, अनुदानमा चाहिँ धेरै बिचौलिया हुन्।
तर कर्जासँग रिलेटेड र
कर्जामा चाहिँ के भयो भने जसलाई कर्जा पाउनु पर्ने हो उहाँहरूको चाहिँ त्यो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ पहुँच धेरै नहुने, उहाँहरूले नजान्ने, डकुमेन्टै बनाउन नसक्ने र अनिखेरि जसले चाहिँ त्यो कर्जा चाहिँ नलिनु पर्ने हो अथवा लिएर कर्जा चाहिँ अन्ततिर चाहिँ उपयोग गर्ने अथवा त्यो दुरुपयोग हुने, त्यस्तो पनि विगतमा भयो। तर अब अहिले चाहिँ सहुलियतपूर्ण कर्जाको कार्यक्रममा चाहिँ यति कर्जालाई चाहिँ सहजीकरण गरेर त्यो चाहिँ सरकारले अनुदान पनि दिन्छ, 5% ब्याज अनुदान दिन्छ, ब्याङ्कहरूले पनि रिजनेबल ब्याज दरमा उनीहरूलाई दिनुपर्छ, कर्जा दिनुपर्छ। त्यसको त्यो कर्जाको सुरक्षण पनि हुन्छ र त्यो कर्जाको बिमा पनि हुन्छ। त्यो प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले चाहिँ यो मार्फत चाहिँ कृषि क्षेत्रमा चाहिँ तपाईँले अहिले यो उत्पादनको स्तर पनि देखिराख्नु भएको छ। यो अहिले गाउँ गाउँतिर जाँदाखेरि विगत 1-1.5 वर्ष अगाडिको स्थिति र अहिलेको अवस्थामा धेरै परिवर्तन आइसकेको छ।
रामशरण सर, अन्तिममा भन्नुपर्दा हामीलाई थाहा नै छ कुनै ठाउँको क्रान्ति गर्नु छ भने त्यहाँ आर्थिक क्रान्ति हुनैपर्छ र हामी भन्दै आइरहेका छौँ कि अब कृषिमा पनि क्रान्ति गर्नुपर्छ भनिरहेका छौँ।
हजुर हजुर हो।
यस अर्थमा कि कृषिलाई आर्थिकसँग जोडेर जब कृषिमा आर्थिक क्रान्ति सम्भव हुन्छ नि अनि कृषि क्रान्ति हुन्छ भन्दै आइरहेका छौँ। तपाईँ वित्तीय संस्थामा रहेर काम गर्दै गर्दा के हुन सक्यो भने यो सम्भव होला?
यो एक थोक मात्रै गरेर त्यो क्रान्ति भन्ने, फेरि अर्को कुरा क्रान्ति भने चाहिँ राजनीतिमा मात्रै हुन्छ।
तर
आर्थिक क्षेत्रमा चाहिँ क्रान्ति भनेको कुरालाई चाहिँ रूपान्तरण, त्यसलाई चाहिँ फास्ट रूपान्तरणको रूपमा चाहिँ लिने हो।
छिटो प्रगति भन्ने कुराहरू
कृषि क्षेत्र छिटो प्रगति हुने कुरा हो होइन। त्यो रूपान्तरण गर्ने कुरा, त्यो रूपान्तरण एक ठाउँमा मात्रै गरेर हुँदैन। त्यसको चाहिँ आम रूपमा त्यसको भूमिको व्यवस्थापनदेखि लिएर खेतीयोग्य जमिनमा चाहिँ खेती मात्रै गर्ने व्यवस्था गर्नु पर्यो। साना चक्लालाई चाहिँ अलिकति लिजमा लिएर हुने हो अथवा चाहिँ ठुलो हिसाबमा सहकारी मार्फत गर्ने हो, कम्पनी मार्फत गर्ने हो, त्यो रूपमा भूमिदेखि जानु पर्यो। सिँचाइ पर्याप्त हुनु पर्यो। यो सरकारले 3 वर्षभित्र खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने हिसाबले अगाडि बढिरहेको छ। मल बिउहरू सुनिश्चित हुनु पर्यो, उपलब्ध हुनु पर्यो। त्यसमा चाहिँ कारखाना स्थापना गर्ने पनि अब अहिलेको लगानी सम्मेलनले यो कुरालाई पनि केही सायद मलको कारखानाहरू स्थापना गर्ने, बिउ बिजन के अरे औजारहरूको कारखाना स्थापना गर्ने कुराहरू पनि आउन सक्छ। औजारको कुरा भयो। फाइनेन्सिङलाई मैले भनिसकेँ, हामीले दिशानिर्देश गरिसकेका छौँ। यसलाई चाहिँ अझ प्रभावकारी रूपमा र यसमा भएका लुपहोल्सहरूलाई चाहिँ अझ टालेर यसलाई अगाडि ल्याउनु पर्यो। त्यसपछि समर्थन मूल्यको हामीले सुरु गरिसकेका छौँ, यसलाई चाहिँ अझ व्यापक रूपमा लैजानु पर्यो। आपूर्ति कम्पनी गठन गर्ने रूपमा ल्याएका छौँ। अब यसलाई चाहिँ छिटो अब हामीले गठन गर्ने क्रममा छौँ, स्थापना गर्ने क्रममा छौँ। यो मार्फत चाहिँ कृषकको उत्पादन त्यहाँ आउनु पर्यो र अभाव भएको बेलामा बजारमा जाने, नभएको ठाउँमा जाने, बजारका चाहिँ पूर्वाधारहरू विकास गर्नु पर्यो। यो सबै कुराहरू चाहिँ तालमेल होइन मिल्छ, मिल्दैछ, हामीले सुरु गरिसकेका छौँ।
तालमेल जब मिल्छ तब
यसलाई एकमुष्ट रूपमा हजुर, अब यो त टाइम लाग्छ होइन, तर हामीले भनिसकेका छौँ नि त 5 वर्षमा दोब्बर गर्नको लागि त यो त हामीले गर्नु पर्यो।
सोचे जस्तो सफलता मिल्छ।
3 वर्षभित्र चाहिँ सिंचित के अरे खेतीयोग्य जमिनलाई सिंचित बनाउँछौँ भनेका छौँ। यो रूपमा हामीले अगाडि गएका छौँ र कृषि क्षेत्रका धेरै कुराहरू चाहिँ अब सहकारी मार्फत जानुपर्छ, अब चाहिँ यो कम्पनी मार्फत जानुपर्छ र व्यक्ति व्यक्तिले सानो चाहिँ एउटा दायरामा गरेको कुरा, परम्परागत रूपमा गरेको कुराले रूपान्तरण हुन सक्दैन भन्ने कुरामा चाहिँ हामी एकदम प्रष्ट छौँ र सरकार त्यो रूपमा चाहिँ अगाडि बढिरहेछ।
डाक्टर रामशरण सर, तपाईँ राष्ट्र ब्याङ्कमा रहे तापनि सरकारी लेभलबाट बोलिनुपर्ने धेरै कुराहरू भन्नुभयो जुन हामीले जान्नुपर्ने थियो र बुझ्नुपर्ने पनि थियो। आफ्नो अमूल्य समय कार्यक्रम हटकलाई छुट्याइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
कृषि जस्तो महत्त्वपूर्ण क्षेत्रमा मैले अघि पनि भने, आफ्ना चाहिँ सरकारले प्राथमिकता दिएको क्षेत्रमा मलाई बोलाएर आफ्नो भनाइ राख्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद, दर्शकलाई पनि नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ, कुनै पनि ठाउँमा यदि राम्रो तरिकाले प्रगति गर्ने हो अर्थात् त्यो क्षेत्रमा केही परिवर्तन ल्याउने हो भने पक्कै पनि आर्थिकका कुराहरू जोडिन्छन् नै। जब हामीले वित्तीय आफ्नो क्षमतालाई अलिकति मजबुत बनाउँछौँ तब हामी त्यसमा क्रान्ति ल्याउन सक्छौँ, अर्थात् त्यसमा फड्को मारेर अगाडि बढ्न सक्छौँ। हामी कामना गर्न सक्छौँ कि कामना गर्न चाहन्छौँ कि कृषि क्षेत्रमा पनि यस्तै खालको फड्को मार्ने जमर्को आओस् र सरकारद्वारा चालेका कदमहरूलाई वित्तीय जुन मामिलाहरू छ सहजता प्रदान गर्ने कार्यमा पनि सम्बन्धित निकायहरू अगाडि बढुन्, त्यो कामना गर्न चाहन्छौँ र तपाईँको शुभ पलको कामना गर्दै बिदा हुन चाहन्छु। म भेषराज पाण्डे।